नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। छिमेकी मुलुक भारतसँग नेपालको रोटीबेटीको सम्बन्ध मात्रै छैन, हाम्रा आर्थिक, सामाजिक, राजनीतिक कसीको नस पनि उस्तै छ। दिल्लीको वायुले काठमाडौँ तरङ्गित बनाउँछ। काम, पढाइ तथा अन्य विभिन्न कारण भारत नपुगेका नेपाली सायदै कम होलान्। भारतमा मात्रै 3 लाखभन्दा बढी नेपाली विद्यार्थी अध्ययन गरिरहेको अनुमान गरिन्छ। तर भारत नेपाली विद्यार्थीहरूको लागि असुरक्षित बन्दै गएको विभिन्न घटनाहरूले देखाएका छन्। ओडिसा राज्यको राजधानी भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology विश्वविद्यालयको होस्टेलमा नेपाली छात्राको रहस्यमय मृत्युले धेरैलाई झस्काएको छ। उक्त विश्वविद्यालयमा 800 भन्दा बढी नेपाली विद्यार्थी अध्ययन गरिरहेको बताइन्छ। बुटौल घर भएकी प्रकृति लम्सालको रहस्यमय मृत्यु, नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहार लगायतका विषयबारे उठान गर्नेछौँ आजको खबर भित्रको खबरमा। भुवनेश्वरमा रहेको कलिङ्गा इन्स्टिच्युट विश्वविद्यालयमा प्रकृति लम्सालको मृत्यु रहस्यमय भएको भारतीय सञ्चार माध्यमहरूले नै उल्लेख गरेका छन्। उनले आत्महत्या गरेको भनिए पनि पत्याउन तयार छैनन् नेपाली विद्यार्थीहरू। नेपाली विद्यार्थीलाई प्रकृतिको शव नदेखाई गायब नै पारियो। प्रकृतिलाई सोही विश्वविद्यालयमा अध्ययन गर्ने एक भारतीय विद्यार्थीले मानसिक यातना दिएका अडियोहरू एक कान दुई कान मैदान नै भएका छन्।
पछिल्लो समय छिमेकी मुलुक भारतमा नेपाली विद्यार्थी असुरक्षित हुने क्रम बढेको छ। एकिन तथ्याङ्क नभए पनि भारतमा 3 लाखभन्दा बढी नेपाली विद्यार्थी अध्ययन गरिरहेको अनुमान गरिन्छ। भारतमा अध्ययन गर्ने विदेशी विद्यार्थीमा सबैभन्दा बढी नेपाली विद्यार्थी नै छन्। भारतको उच्च शिक्षा विभागले जारी गरेको तथ्याङ्क अनुसार 2 वर्ष अगाडि 13,000 भन्दा बढी विद्यार्थी विभिन्न कलेजमा भर्ना भएका थिए। तर नेपाली विद्यार्थीहरू असुरक्षित हुने क्रम बढेको धेरै उदाहरण भेटिन्छन्। भारतको ओडिसा राज्यको राजधानी भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टलमा एक नेपाली छात्राको रहस्यमय मृत्युले धेरैलाई झस्क्याएको छ। आइतबार साँझतिर बुटवल घर भएकी प्रकृति लम्साल झुन्डिएको पाइएको घटनापछि क्याम्पस तनावग्रस्त भएको छ। प्रकृतिको आत्महत्या होइन, हत्या भएको भन्दै छानबिन गर्न दबाव उठिरहेको छ। उनको शङ्कास्पद मृत्युपछि कलेज प्रशासनले झनै रहस्यमय व्यवहार देखाएको छ। प्रकृति मृत भेटिएको दिन कलेजमा कार्यक्रम थियो। विद्यार्थी त्यही कार्यक्रममा जम्मा भएका थिए। आइतबार नेपाली विद्यार्थीले आत्महत्या गरेको खबर एक कान दुई कान मैदान भयो। सुरुमा विश्वविद्यालय प्रशासनले प्रकृतिले आत्महत्या गरेको जवाफ दियो, तर शव लुकाइयो। घटना यसकारण पनि रहस्यमय छ कि नेपाली विद्यार्थीलाई प्रकृतिको शव नदेखाई गायब पारियो। प्रकृतिमाथि मानसिक अत्याचार भएको सामाजिक सञ्जालमा सार्वजनिक भएको अडियोमा सुनिन्छ। प्रकृतिले सोही विश्वविद्यालयकै विद्यार्थी एडभिक श्रीवास्तवले आफूलाई दुर्व्यवहार गरेको भन्दै उजुरी दिएकी थिइन्, तर विश्वविद्यालयले उनको उजुरी रद्दीको टोकरीमा फालिदियो। श्रीवास्तवलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जालमा भाइरल भएको अडियोमा श्रीवास्तवले प्रकृतिलाई मानसिक यातना दिएको प्रष्ट सुनिन्छ। उनको मृत्युको कारण अझै पत्ता लागेको छैन। प्रहरीले सत्य तथ्य सार्वजनिक गर्ला नै, तर विद्यार्थीहरूको भनाइ सुन्ने हो भने श्रीवास्तवको दुर्व्यवहार सहन नसकेर प्रकृतिले आत्महत्याको बाटो रोजेको आशंका गरिएको छ। गत महिना मात्रै प्रकृतिले विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयलाई आफूमाथि दुर्व्यवहार भएको रिपोर्ट गरेकी थिइन्, तर विश्वविद्यालयले श्रीवास्तवमाथि कुनै कारबाही अगाडि बढाएन। विश्वविद्यालयको रवैया र श्रीवास्तवको टर्चर नै उनको मृत्युको कारण बनेको विद्यार्थीहरू बताउँछन्। नेपाली विद्यार्थी आन्दोलित भएपछि कलेज प्रशासनले धम्की दिएको थियो। प्रकृतिको आत्महत्या प्रकरणको निष्पक्ष छानबिनको माग गर्दै विद्यार्थीहरूले आइतबार रातभर प्रदर्शन गरेका थिए। नेपाली विद्यार्थी आन्दोलित भएपछि उनीहरू सबैलाई होस्टेलबाट जबरजस्ती बाहिर निकालिएको थियो। 700 विद्यार्थीलाई जबरजस्ती बाहिर निकालेर रेलवे स्टेसन र बस स्टेसनमा पुर्याएर अलपत्र पारियो। कलेजमा अध्ययनरत नेपाली विद्यार्थीमाथि दुर्व्यवहार र कुटपिट भएको छ। विश्वविद्यालयको लापरवाहीका कारण प्रकृतिको मृत्यु भएको भन्दै विद्यार्थी आन्दोलित भए, तर विश्वविद्यालयले क्याम्पस खाली गर्न धम्कीपूर्ण सूचना जारी गर्यो। विश्वविद्यालयमा नेपाली विद्यार्थी असुरक्षित पनि हुनुपर्ने, भारतीय विद्यार्थीको मानसिक यातना सहन नसकी आत्महत्यासम्मको बाटो रोज्नुपर्ने अवस्थाले धेरैलाई झस्क्याएको छ। त्यसैले प्रकृतिको रहस्यमय हत्या प्रकरणको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही हुनु आवश्यक देखिन्छ।
प्रकृतिको मृत्युपछि नेपाली विद्यार्थी आन्दोलित भए, तर उनीहरूलाई बक्सर लगाएर नेपाल पठाउन खोजियो। सबैलाई होस्टेलबाट जबरजस्ती बाहिर निकालियो। 700 विद्यार्थीलाई जबरजस्ती बाहिर निकालेर रेलवे स्टेसन र बस स्टेसनमा पुर्याएर अलपत्र नै पारियो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। नेपाली छात्रा प्रकृति लम्सालको मृत्युपछि विरोध प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीलाई छानी छानी आक्रमण गरियो। यो घटनापछि भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टीका विद्यार्थीहरूले समेत दोषीमाथि कारवाही गर्न माग गर्दै प्रदर्शन गरे। नेपालको संसदमा कुरा उठ्यो, गृहमन्त्रीले जवाफ नै दिनु पर्यो। परराष्ट्र मन्त्रालयले कूटनीतिक पहलबाट समस्या समाधान गर्ने प्रयास गरेको छ।
नेपाली छात्रा प्रकृति लम्सालको मृत्युपछि विरोध प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीलाई छानी छानी आक्रमण गरिएको गुनासो पनि सुनिएका छन्। होस्टलमा बसिरहेका विद्यार्थीलाई बाउन्सर जस्ता देखिने भारतीय व्यक्तिहरूले कुटपिट गरेका थिए। आक्रमणकारीले नेपाली विद्यार्थीहरूलाई 2-3 मिनेटमै सामान प्याक गर्न आदेश दिँदै ढिलाइ गरे थप आक्रमण गर्ने धम्की समेत दिए। भारतीय पक्षले आक्रमण गर्दै भुवनेश्वर, कटक, खुदा र मञ्चेश्वर लगायतका रेलवे स्टेसनतर्फ लखेटेको भिडियोमा देखिन्छ। विद्यार्थीसँग न त पैसा थियो, न त टिकट, न खाना। केही नेपाली छात्राहरूलाई समेत जबरजस्ती हस्ताक्षर गराएर झुटो प्रमाण बनाइएको छ, जसमा उनीहरू आफू खुसी स्वदेश फर्कन लागेको बेहोरा उल्लेख गरिएको छ। ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको घटनालाई लिएर नेपाल सरकारले कूटनीतिक पहलबाट समस्या समाधान गर्ने प्रयास गरिरहेको बताएको छ। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो।
मन्त्रालयले शैक्षिक संस्थाले त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीलाई छात्रावासमा नै बस्ने व्यवस्था मिलाई नेपाली विद्यार्थीका लागि कक्षा सञ्चालनको व्यवस्था गर्ने जानकारी दिएको जनाएको छ। मृतक प्रकृति लम्सालको आत्महत्या प्रकरणसँग जोडिएका एकजनालाई भारतीय प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको मन्त्रालयको भनाइ छ।
नेपाली दूतावासले मित्र राष्ट्र भारतको केन्द्र सरकार एवं उडिसाका मुख्यमन्त्री कार्यालय तथा अन्य सम्बन्धित निकायहरूसँग निरन्तर सम्पर्क र समन्वय गरेको थियो। सम्बन्धित सबै निकायहरूको महत्त्वपूर्ण सहयोगमा उक्त समस्याको समाधान खोजिएको छ। उक्त शैक्षिक संस्थाले त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूलाई छात्रावासमा नै बस्ने व्यवस्था मिलाई नेपाली विद्यार्थीहरूका लागि कक्षा सञ्चालनको व्यवस्था गर्ने जानकारी दिएको छ। साथै मृतक प्रकृति लम्सालको आत्महत्या प्रकरणसँग जोडिएका एकजनालाई भारतीय प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। यस विषयमा स्वतन्त्र र निष्पक्ष छानबिन हुनेछ र दोषीमाथि कारबाही हुनेछ भन्ने कुरामा हाम्रो विश्वास छ। सो शैक्षिक संस्थामा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकारले निरन्तर कूटनीतिक पहल गरिरहेको छ र गर्नेछ भन्ने कुरामा म सबैलाई आश्वस्त पार्न चाहन्छु। भोलि नेपाली राजदूतावास नयाँ दिल्लीबाट प्रतिनिधिहरू उडिसा स्थित उक्त शैक्षिक संस्थामा गई सम्बन्धित सबै निकायहरूसँग थप समन्वय गर्नुहुनेछ र समस्या समाधानको पहल गर्नुहुनेछ।
घटना भइसकेपछि नेपाली विद्यार्थीहरूलाई त्यहाँ छात्रावासबाट बाहिर गर्ने काम भयो। त्यसपछि हाम्रो दिल्ली स्थित दूतावासले यसमा काम गरेको छ र दिल्ली स्थित दूतावासका हाम्रा पदाधिकारी, भारत सरकार, उडिसाको प्रदेश सरकार र कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीका रजिस्ट्रार लगायतका पदाधिकारीहरूको निरन्तर सम्पर्कमा रहेको छ र हाम्रो दूतावासले गरेको अनुरोध अनुसार छात्रावासबाट हटाइएका नेपाली विद्यार्थीलाई सुरक्षित छात्रावासमा फर्काउनका लागि दूतावासले आग्रह गरेको थियो। केही समय पहिला सम्बन्धित शैक्षिक संस्थाले स्टेटमेन्ट नै जारी गरेर, वक्तव्य नै जारी गरेर नेपाली विद्यार्थीहरूलाई हस्टेलमा फर्कनका लागि आग्रह गरेको छ र उहाँहरूको पढाइको निरन्तरताको पनि सुनिश्चितता गरेको छ र सुरक्षाको पनि सुनिश्चितता गरेको छ। दिल्लीको दूतावासको आग्रहमा सम्बन्धित शैक्षिक संस्थाले त्यो स्टेटमेन्ट हामीले प्राप्त गरिसकेका छौँ।
कलिङ्गा इन्स्टिच्युटमा प्रकृतिको मृत्युपछि नेपालको संसदमा पनि घटनाको सत्य तथ्य छानबिन गर्न माग गरिएको छ। विभिन्न पार्टीका सांसदहरूले लम्सालको शङ्कास्पद मृत्यु भएको घटनाको छानबिन गर्न माग गरेका हुन्। प्रकृतिको मृत्यु पश्चात सोधखोज र छानबिनको माग गर्ने सन्दर्भमा नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारप्रति आपत्ति समेत जनाइएको छ।
भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान, सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology BTech तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भयो र त्यस पछाडि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै त्यहाँ आन्दोलन गर्नुभयो र आन्दोलनमा अपमानजनक प्रकारको व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिँगै नेपाल र नेपालीमाथि धावा बोलियो। तर सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु।
उता घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दा भारतीय पक्षबाट कुटपिट र दुर्व्यवहार भोगेका नेपाली विद्यार्थीले पुनः होस्टेल फर्किएर पढाइ जारी राख्न 8 बुँदे शर्त अघि सारेका छन्। न्याय सुनिश्चित हुनुपर्ने, घटनामा संलग्न दोषीलाई कानुन अनुसार कारवाही गरिनुपर्ने लगायतका माग छन्। यस्तै सीसीटीभी फुटेज सार्वजनिक गर्न माग समेत गरिएको छ। फेब्रुअरी 17 तारिक बिहान 8 बजेपछि भएको घटनाको सीसीटीभी फुटेज प्रहरीले प्राप्त गर्नुपर्नेछ। फुटेजमा विद्यार्थीहरूलाई आक्रमण गरिएको देखिएका व्यक्तिहरूलाई कानुन अनुसार कारवाही गरिनुका साथै तिनलाई तत्काल जागिरबाट हटाउन माग गरिएको छ। त्यस्तै कलिङ्गा इन्स्टिच्युटले नेपाली विद्यार्थीमाथि देखाएको रवैयाले लज्जित बनाएको छ। पछिल्लो समय नेपाली विद्यार्थीहरू भारतमा असुरक्षित हुने क्रम बढ्नुले चिन्ता जन्माएको छ। यस्ता क्रम रोक्न सरकारले तत्काल पहल गर्नु जरुरी छ।
कलिङ्गा इन्स्टिच्युटले नेपाली विद्यार्थीमाथि देखाएको रवैयाले धेरैलाई लज्जित बनाएको छ। यसले भारतमा अध्ययन गर्ने 3 लाख भन्दा बढी नेपाली विद्यार्थी सुरक्षित छैनन् भन्ने प्रष्टै देखाएको छ। चौतर्फी दबावपछि नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने छात्रावासका 2 सुरक्षा कर्मचारी बर्खास्त भएका छन्। 2 सिनियर होस्टल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई अनुसन्धानको लागि निलम्बन गरिएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि विभिन्न अडियो तथा भिडियोहरू सार्वजनिक भएका छन्। उनकै पूर्व प्रेमी भनिएका एडविक श्रीवास्तवको मानसिक यातनाको कारण प्रकृतिले आत्महत्या गरेको हुन सक्ने आशंका पनि गरिएको छ। यो बारे प्रहरीले सत्य तथ्य सार्वजनिक गर्ला नै, तर भारतमा नेपाली विद्यार्थी असुरक्षित बन्दै जानु दुखद संकेत हो। छिमेकी देशमै नेपाली विद्यार्थी असुरक्षित हुने क्रम किन बढ्यो त?
अर्काको घरमा अर्काको देशमा जानु भनेको जहिले नै असुरक्षा हो। त्यहाँ सुरक्षित हुन्छ भन्नु पनि जरुरी छैन। बङ्गलादेश उदाहरणको लागि असुरक्षित नै भयो, अमेरिका अहिले असुरक्षित नै भइरहेछ, त्यसपछि क्यानाडाले असुरक्षा नै कुराकानी गरिरहेछ, अस्ट्रेलियाले त्यही भनिरहेछ, भारत पनि त्यही हो। र भारत पहिलेदेखि नै फेरि यो उत्तर भारत चाहिँ नि सुरक्षाको हिसाबमा अलिकति असुरक्षित ठाउँमध्येको पनि हो। म चाहिँ त्यसलाई त्यसरी हेर्छु। हिजो मैले चाहिँ त्यो उपकुलपतिको वक्तव्य पनि सुने। उहाँले चाहिँ फर्कनुहोस् र यो किसिमको कुराहरूलाई अब हामी चाहिँ कानुनी कारबाही गर्छौँ भनेर भनेको पनि सुने। र विद्यार्थीहरूको नारा त्यो चाहिँ आत्महत्या होइन, आत्महत्या हो भने पनि जबरजस्ती गरेर हो, नत्र भए आत्महत्या होइन, त्यो आत्महत्या गर्नलाई बाध्य बनाइएको परिवेश हो भनेर विद्यार्थीहरूको कुरा पनि सुने। यसलाई म के बुझ्छु भनेर भन्दाखेरि अब परिवेश के हो भनेर भन्ने हामीले भन्ने भन्दा पनि त्यसको डिएनए रिपोर्ट अथवा चाहिँ त्यसको मेडिकल रिपोर्ट जुन आउँछ नि, क्लिनिकल रिपोर्ट, त्यो रिपोर्टले निर्णय गर्ने कुराकानी हो, हामीले भन्ने परिस्थिति होइन। तर एउटा कुरा सत्य चाहिँ के हो भनेदेखि त्यो स्वेच्छाले हो कि जबरजस्तीले हो, वा चाहिँ आत्महत्या गर्नलाई प्रेरित गर्ने किसिमको बाध्यात्मक परिस्थिति सिर्जना गरे हो कि अथवा उहाँ रहरले नै गर्नुभयो, त्यो चाहिँ नि अर्को कुराकानी भयो। त्यसले म चाहिँ त्यसलाई यकिनन यही हो भनेर भन्ने भन्दा पनि मेडिकल रिपोर्ट खोजौँ भन्ने दृष्टिकोण राख्छु।
जस्तै सर, विद्यार्थीहरूमाथि चाहिँ निर्घात कुटपिट गरेको छ होइन, अमर्यादित व्यवहार गरिएको छ, जुन एउटा पशुलाई कुटे जसरी कुटेर रङ्गुन रङ्ती कुटेको त्यो दृश्य पनि तपाईँले हेर्नुभयो होला, निहाल्नुभयो होला।
ठिक हो।
यसलाई कसरी लिनुभयो? त्यो जुन विद्यार्थीहरू असुरक्षित हुने क्रम किन बढ्यो होला जस्तो लाग्छ तपाईँलाई?
स्वभाव त भारतीयहरूको स्वभाव अलिकति बुल्ली पनि छ, त्यो जबरजस्ती गर्ने छ नि, त्यो स्वभाव उनीहरूको संस्कारमै टाँसिएको स्वभाव हो भन्ने मैले बुझ्छु। त्यसो हुँदाखेरि एउटा त्यो स्वभावले गर्दाखेरि पनि जबरजस्ती भएको हुनसक्छ। हाम्रै मान्छेहरूले पनि आफूलाई फुर्तिला हुनसक्छ, किनभनेदेखि असुरक्षित जहाँ हुन्छ नि मान्छे आक्रामक हुन्छ। त्यो आक्रामक हामी भएर उनीहरूले बदमासी गरे पनि हुनसक्छ, उनीहरूले आक्रामक भएर हामीलाई हाम्रो मान्छेहरूले चाहिँ दुःख पाए पनि हुनसक्छ, कुनै कुनै कुराकानी हुनसक्छ। किनभने यो विवाद भनेर भनेको एक पक्ष मात्रै हुँदैन। कहिलेकाहीँ म रूपचन्द्र विष्टले भनेको सम्झन्छु, एक पक्ष मात्रै सुन्दाखेरि तपाईँलाई गएर कुटौँ जस्तो लाग्छ, तर अर्काको पनि कुरो सुन्नु न भनेर भन्नुहुन्थ्यो। त्यस्तै दुवै पक्षको कुरा सुनेर छानबिन गर्नुपर्ने विषयवस्तु चाहिँ हो।
यो सबभन्दा पहिले त्यो आत्महत्या हो कि हत्या हो भन्ने कुरा नै पहिले निरूपण गर्नुपर्ने हुन्छ। जहाँसम्म मलाई लागेअनुसार त्यो हत्या हुनुपर्छ। अर्को कुरो चाहिँ भारतीयहरूले नेपालीप्रति गर्ने व्यवहार जहिले पनि त्यही उनीहरू अङ्ग्रेजले चाहिँ 200 वर्षसम्म दास बनाएकाहरू हुन्, तिनीहरूले आफूलाई दास ठान्छन् र उनीहरूले नेपाललाई पनि के त भन्दा यो हामीभन्दा कमजोर र यिनीहरूलाई हामीले पेल्न सकिन्छ भनेर चाहिँ कहिले चाहिँ सीमा काटेर आएर हाम्रो नेपाली नागरिकलाई मार्ने, कहिले तुइन काटिदिएर चाहिँ नदीमा झार्ने जस्ता कामहरू यो भारतबाट सधैँ हुने गरेको भारतको पेला प्रवृत्ति हो। त्यसकारण चाहिँ यसको हामी घोर विरोध गर्छौँ। हामी विशाल नेपाल महाअभियानले चाहिँ घोर विरोध गर्छ र यसको बदला लिने चाहिँ हामीले चाहिँ कुनै न कुनै तरिकाबाट चाहिँ बदला लिन्छौँ।
छिमेकी मुलुकहरूमा प्रायः जसो हाम्रा विद्यार्थीहरू, हाम्रा हुन्छ नि नागरिकहरू पनि असुरक्षित महसुस गरिरहेका छन्। यो साँच्चीकै के छिमेकी मुलुकले दमन गर्न खोजेको नेपाललाई?
त्यो सोझै दमन हो नि, नत्र भने त उनीहरू के नेपाल एक त छात्रवृत्ति नै दिएर उनीहरूले बोलाएको भए पनि छात्रवृत्ति दिएका मान्छेहरूलाई सम्मान गर्नुपर्ने हो भने त्यहाँ कति त आफ्नै पैसा तिरेर पढ्न गएको छन् होला, फी तिरेर पढ्न गएको छन्। उनीहरूले एक्सेप्ट गरिसकेपछि, उनीहरूले चाहिँ इनरोल गरिसकेपछि, ऊ गर्ने एउटा चाहिँ उनीहरू नियमित प्रक्रियामा बसिसकेपछि उनीहरूलाई त्यस किसिमको व्यवहार गर्नु भनेको त सिधै चाहिँ दासताको चाहिँ पराकाष्ठ हो।
यो छिमेकी देशमै नेपाली विद्यार्थी असुरक्षित हुने क्रम किन बढ्यो होला त?
त्यो किन बढ्यो भन्नु होला भने नि तपाईँले यसलाई हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दाखेरि भारतले नेपाललाई देशै मान्दैन। किन भन्दा यहाँ सबै उसका एजेन्टहरू, उसका चाहिँ स्यालराइड तलबी एजेन्टहरू चाहिँ नेपालका दलहरूमा छन् र ती दलहरूले नेपालको शासन गरिरहेको हुनाले नेपालको सरकारलाई, नेपाल राज्यलाई भारतले फुट्टी पनि गन्दैन। त्यही नै त्यसैको चाहिँ त्यो एउटा चाहिँ उदाहरण हो। यस्ता उदाहरणहरू बारम्बार दोहोरिने गरेका छन्।
भनेको यो देशको परिस्थिति, देशलाई पनि हेप्छ भारतले होइन।
हो,
यो देशले चाहिँ अब त्यो मतलब नेपाल सरकारले चाहिँ किन पहल गर्न सकेन, कूटनीतिक पहल गर्न सकेन त?
त्यही त पहल गर्नको लागि त के त भन्दा राष्ट्रवादी नेता हुनु पऱ्यो नि त, गट भएको नेता हुनु पऱ्यो नि त पहल गर्नलाई। यी सब त मैले भने नि तलबी एजेन्ट हुन्, रको तलब खाएर यिनीहरूले चाहिँ करियर बनाउँदै ल्याएर नेता बनाएका हुन् भनेपछि किन गन्छ? गन्दै गन्दैन उनीहरूले। जस्तो भनौँ न तपाईँको चुचे नक्सा निकाल्यो, चुचे नक्सा निकाल्यो, नेपालमै सीमित गर्यो, नेपालको संसदभित्रै सीमित गर्यो, न संयुक्त राष्ट्रसङ्घलाई लेख्यो, न चिनलाई लेख्यो, न कुनै अरू देशलाई लेख्यो, न भारतलाई नै औपचारिक रूपमा लेख्यो, लेख्यो त लेखेन नि, उल्टो छापिएको किताब समेत चाहिँ बन्द गर्यो ओलीकै पालामा, ओलीकै सरकारले। भन्दाखेरि यी सबै चाहिँ के त भन्दा रका चाहिँ तलबी एजेन्टका सरकार हुन्। यिनीहरूबाट नेपालले अडन लिएला, नेपालको चाहिँ हक हित ऊ होला, नेपालीहरू त्यहाँ सुरक्षित होलान्, अथवा नेपालीमाथि चाहिँ भन्दा एक किसिमको चाहिँ यो अनाहक किसिमको चाहिँ नेपालीमाथि चाहिँ दमन हुँदाखेरि यो सरकारले बोल्ला भन्ने चान्सेस छ।
Kalinga Institute of Industrial Technology विश्वविद्यालयको होस्टेलमा, KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली छात्राको मृत्यु भएपछि भुवनेश्वर आक्रान्त बनेको छ। नेपालीहरू विश्वविद्यालयबाट निकालिएका छन्। 700 भन्दा बढी नेपालीको पढाइ डामाडोल भएको छ। विश्वविद्यालयले नेपालीमाथि दुःख दिने हरकत अपनाएको छ। त्यसैले मुख्य कुरा भारतमा रहेका नेपाली विद्यार्थी सुरक्षित हुनु आवश्यक छ। दोस्रो, प्रकृति लम्सालको मृत्यु प्रकरणको निष्पक्ष छानबिन होस्। विश्वविद्यालयमा पढ्ने वातावरण तयार होस्। चौतर्फी दबावपछि नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने छात्रावासका दुई सुरक्षा कर्मचारी बर्खास्त भएका छन्। तर यो बर्खास्ती झारो टार्ने काम नहोस्, हाम्रो चाहना यति हो। यसमा सबैको ध्यान जाओस्। हवस् त आजलाई यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।